अस्ट्रेलियाको सिड्नीमा पछिल्लो समयमा अन्डा आतङ्क बढेर गएको छ। कुखुराले पार्ने जुन फुल अथवा अन्डा भनिन्छ जसलाई चाहिँ त्यसको आतङ्क बढेर गएको छ। दिनदिनै चाहिँ टिकटक, फेसबुक, इन्स्टाग्राम लगायतका विभिन्न ठाउँहरूमा चाहिँ अन्डालाई चाहिँ 10 डलरको 3वटा, 10 डलरको 4वटा, 10 डलरको 5वटा पिस होइन, केज, एउटा क्यारेट, एउटा क्यारेटमा चाहिँ 10वटासम्म चाहिँ अन्डा हुन्छ। त्यस्तो चाहिँ 10 डलरको 5वटासम्म चाहिँ सिड्नीको विशेष गरी अवन, लिडकम, ग्रान्डभिल र स्ट्राथफिल्डका नेपाली ग्रोसरी पसलहरू छन्, त्यहाँ चाहिँ यति सस्तोमा चाहिँ कम्पिटिसन गरेर चाहिँ टिकटकमा भिडियो हानेर चाहिँ भिडियोमा चाहिँ एक अर्कामा चाहिँ प्रतिद्वन्द्वी तरिकाले देखिएर चाहिँ र तैँले यतिमा दिस् मैले यतिमा दिन्छु भनेर चाहिँ दोहोरी खेलेर ऱ्याप ब्याटल खेलेर त्यस्ता खालका चाहिँ प्रचार पार्जी गरेर चाहिँ पछिल्लो समयमा सिड्नीमा चाहिँ ग्राहक तान्नको लागि एकदमै हत्कण्डाहरू अप्नाइएको छ। त्यो हामी जस्ता सेवाग्राहीहरूको लागि चाहिँ अत्यन्तै खुसीको खबर हो। अथवा चाहिँ 10को 10वटै केज चाहिँ अन्डा दिनुभयो भने अझ हामीलाई त्यो अझ राम्रो हुनेछ, किनभने हामीलाई जति सस्तो पऱ्यो त्यति नै हामीहरू जसले चाहिँ उपयोग गर्छौँ उपयोगी व्यक्तिहरूको लागि चाहिँ अत्यन्तै फाइदाजनक छ। र सिड्नीका केही व्यापारीहरूसँग चाहिँ मैले बुझ्दै गर्दाखेरि पछिल्लो समयमा अघिल्लो समयको तुलनामा चाहिँ अन्डाको मूल्य घटेर आएको र चाहिँ केही पसलहरूले चाहिँ 10 डलरको 3वटा चाहिँ अन्डा दिइसकेपछि त्यहाँबाट चाहिँ ग्राहक केही मोटिभ भएर त्यही कुरालाई चाहिँ अन्य पसलहरू सिड्नीका चाहिँ विशेष गरी मैले नाम लिएका ठाउँहरूका चाहिँ पसलेहरू नेपाली व्यापारीहरूले चाहिँ यसलाई अब घटेर आएको छ र चाहिँ यसलाई घटेर घाटै खाएर भए तापनि यिनी ग्राहकलाई दिने र घाटा एउटाबाट घाटा होइन अन्य सामानहरू चाहिँ मान्छेले किनिरहेका हुन्छन् र त्यो किनेर चाहिँ त्यहाँबाट चाहिँ फाइदा लिन सकिने त्यस्ता खालको स्ट्राटेजीहरू प्रयोग गरेर चाहिँ व्यापार बिजनेस अगाडि बढाइरहेको समेत बुझिएको छ। के तपाईँले यो अन्डा आतङ्कको बारेमा थाहा पाउनु भएको थियो अथवा थाहा पाउनु भएको थियो भने के के थाहा पाउनु भएको थियो र तपाईँले चाहिँ 10 डलरमा कतिवटा केज अन्डा लिनुभयो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अझै पनि तपाईँले यो भिडियो हेर्दा पनि तपाईँले चाहिँ यस विषयमा जानकारी पाउनु भएको थिएन भने चाहिँ भोलि नै तपाईँले चाहिँ आफ्ना नजिकका नेपाली ग्रोसरीहरूमा जानुहोला। एकदमै सुपथ मूल्यमा अन्डा पाइराख्नु भएको छ। अन्डा स्वास्थ्यको लागि फाइदाजनक पनि छ। अन्डा सस्तोमा किन्नुहोला र सिड्नीका यस्तै सूचना र अस्ट्रेलियाको हरेक गतिविधिहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनुको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। हरेक गतिविधिहरू तपाईँहरूसँग समक्ष लिएर आउनेछौँ र नेपाली जनता, नेपाली साथीहरूको, विद्यार्थी साथीहरूसँग पनि गएर हामी कुराकानी गर्नको लागि जमर्को गरिरहेका छौँ। त्यसको लागि पनि केही थोरै समय हामीले कुरिरहेका छौँ। आफ्नै साथी विजय र जहिले पनि भन्ने गर्छु, जानुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र अन्डा किन्न पनि नभुल्नुहोस्। हस्त धन्यवाद, नमस्कार।